अशाेक दर्जी एउटा भाइरस हो, तपाईँ क्लास टप गर्दै गर्नुहोस्, हामी युरोप घुमाउँदै गर्छौँ भन्ने कुरा चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो कुरालाई?
म एउटा अभिभावक भएको कारणले गर्दा उहाँहरूको जुन प्लानिङ, जुन सिस्टमहरू म देखिरहेको छु त्यसको विषयमा मलाई एकदमै मनमा पोलेको थियो। तथापि के थियो अगाडिको सिचुएसन भन्दा चाहिँ मलाई जब अशाेक दर्जी काठमाडौँ गए पछाडि मलाई रातमा दिनमा कटौँ कति फोन आयो, त्यतिखेर मैले टङ्कजीलाई दिनमा 5 पल्ट फोन गरेँ, टिकाजीलाई फोन गरेँ, सर साह्रो प्रेसर भयो, त्यो नानी पठाइदिनु भन्दा पनि ढाँटेर काठमाडौँ लानु भएको हो एक दिनको लागि भनेर। आउँछ ल नानी भने मलाई झुक्कै बसेँ, एक्जाम छुटेको थियो। त्यसपछि गएपछि युरोप र तपाईँको चाहिँ अमेरिकाको र तपाईँको युकेजीको बिचमा विवाद उठाउनु भयो, सबै कुरा मैले सही राखेको थिएँ। जब मलाई श्यामहरि शिवभक्ति भन्ने पत्रकार मेरो स्कुलमा आएर मलाई धेरैपल्ट खेर्नुभयो, 2 दिन 3 दिन आएर खोजिसके पछाडि उहाँले भन्नुभयो तपाईँ र टङ्क बुढाथोकीले 50-50% दरले खाने भएर अशाेकलाई युरोप लाँदै हुनुहुन्छ अरे, यो सही हो भन्नुभयो। मैले उहाँसँग धेरै सम्झौता उहाँ नसम्झिसके पछाडि मैले उहाँलाई त्यो टङ्कसँग म फोन गराइदिन्छु, फोनमा लाउड स्पिकर गरिदिन्छु सुन्नुहोस् भनिसके पछाडि उहाँ स्टिङ अपरेसनमा आएको रहेछ, मलाई त्यो कुरा थाहा भएन। जब मैले उहाँलाई बोलिसके पछाडि तपाईँको चाहिँ हाम्रो टिकाजीलाई मैले फोन गर्न लाउनु भयो, टिकाजीलाई फोन गर्दा उहाँले त्यो कुरा गर्नुभएको छ। त्यो एकदमै म घोर विरोध गर्न चाहन्छु, किनभने त्यो एउटा बच्चामाथि त्यो प्लान रहेछ भन्ने कुरा त्यो मलाई पनि थाहा थिएन। जुन प्लान मैले देखिराखेको छु यो प्लानको घोर विरोध गर्न चाहन्छु।
अनि त्यहाँ स्पष्ट रूपमा भनिएको छ यो एउटा गेम प्लान हो, युरोप लानुपर्छ, टन्न कमाउनुपर्छ। सर तपाईँ 2 लाख रुपियाँ माग्नुहोस् न।
त्यो उहाँको प्लान हो। मेरो प्लान के हो भन्दा कम्तीमा अशाेक दर्जी क्लास 12 सम्म पढाउने प्लान थियो मेरो प्लान त्यो हो। जुन अब अशाेक दर्जी के हुन्छ भन्दा आज अशाेक दर्जी काठमाडौँ गइराखेको रहेछ, टङ्कजीले यत्रो बुझ्नु पर्दैन, टङ्कजीले मलाई बुझ्नु पर्दैन, हामी सँगै प्रोजेक्टमा काम गरेको।
अब के हुन्छ?
मैले टङ्कजीलाई मैले भनिरहेको थिएँ, टङ्कजी एक ठाउँ बसेर 3 दिन, आजभन्दा 3 दिन भइसक्यो मैले बसेर एक ठाउँ बसेर कुरा गरौँ सर, मिलेर जानुपर्छ।
टङ्क सरले के भन्नुभएको छ भने मेरो दाइ गलत हुनुहुन्छ भन्नुभएको छ यो विषयमा लिएर, एज अ म्यानेजरको रूपमा होइन, उहाँले दाईको रूपमा बोल्नु भएको छ, यो विषयमा उहाँ गलत हुनुहुन्छ भन्नुहुन्छ।
उहाँले
तपाईँलाई के लाग्छ, उहाँ गलत हुनुहुन्छ या होइन?
टङ्कजीको त्यो भर्सन चाहिँ सुइटेबल भएन, किनभने चाहिँ कसरी हिजो चाहिँ उहाँले नै सेयर गर्नुभएको छ आफ्नो दाइ, आफ्नै दाइलाई त्यसरी प्रहार गर्न पाउनुहुन्न। उहाँले उहाँकै फेभरमा दाइले बोलिराख्नु भएको थियो, आफ्नै दाइमाथि उहाँले त्यसरी बोल्नु चाहिँ गलत हो। यस विषयमा एकदमै भन्न चाहन्छु।
जस्तै कि सुन्नुहोस् न दिपक सर, टङ्क सरले अशाेक दर्जीको काम गरिरहँदा हरेक व्यक्तिलाई किक हान्दै अगाडि बढिरहनु भएको छ नि, तपाईँलाई पनि किक हानेन?
के काट्नुभयो आज? वास्तवमा म तपाईँलाई भन्न चाहन्छु, आज अशाेक दर्जीको प्रोजेक्टमा सबैभन्दा पहिलो जोडिने भनेको चाहिँ तपाईँको चाहिँ तातो तातो खबर थियो, त्यहाँदेखि तपाईँको चाहिँ डिजे रूपक थियो, त्यहाँदेखि तपाईँको चाहिँ किशोर श्रेष्ठ थियो, विवेक हिङमाङ थियो, जीवन चुडाल लगायत ठुलो टिम थियो। आज किक हान्दै किक हान्दै आज म पनि आज मलाई किक हानिएको अवस्थाहरू छ। यो किन?
जस्तो म अलिकति है, यो म किशोर श्रेष्ठ होइन, पर्सनली भन्नुपर्दाखेरि आज अशाेक दर्जीको प्रोजेक्टमा काम गर्दै गर्दाखेरि यहाँ यसरी गल्ती हुँदैछ भन्दाखेरि अत्याधिक मात्रामा गाली खाने एउटा व्यक्ति पनि हो है।
हजुर,
तपाईँलाई त्यो कुरा जानकारी छ र आज तपाईँले पनि त्यो कुरा बिहोर्नु भयो। अब अशाेक दर्जी फाइनली तपाईँसँग पनि नरहने भयो र उहाँहरूले बारम्बार भन्नुहुन्थ्यो सडकबाट लिएर आएको, के वास्तवमै अशाेक दर्जीलाई टङ्क बुढाथोकीले सडकबाट लानुभएको?
यो एकदमै गलत, यो जुन गलत प्रचारवादी छ। वास्तवमा अशाेक दर्जी स्कुलमा थियो जतिखेर टङ्कजीसँग मेरो चिन्जान थिएन, अशाेक दाईसँग र टङ्कजीसँग मेरो कतिखेर चिन्जान भयो, जतिखेर धनमिनाको मन भन्ने गीतसँग सुटिङ गर्ने दिन मेरो चिन्जान भएको उहाँसँग। आज उहाँले टङ्कजीले जुन खालको सडकदेखि ल्याएको भन्छ, टङ्कजी र अशाेक दर्जीको भेटघाटै थिएन। मलाई स्कुलमा ल्याउने त उलाबारी फोकस टिभीको कार्यक्रम आयोजना मार्फत त्यहाँबाट सम्पूर्ण टिमले मेरो स्कुलमा बच्चा पढाइदिनुपर्छ भनेर ल्याएको थियो। त्यसो दमक नगरपालिकाको एउटा टोली आएर स्कुलमा भन्नुभएको थियो। त्यसरी मैले तपाईँ दमक नगरपालिका टोलीलाई पनि मैले भने म पढाउँछु भनेर दमक नगरपालिका टोली पनि मबाट साइड लागेर आज त्यत्रो गरेर बच्चा मेरो स्कुलमा पुगेको छ। तर आज अशाेक दर्जी अचानक कसैले नसोधिकन काठमाडौँ लगिँदा कम्तीमा मेरो गुनासो छैन, अशाेक दर्जी काठमाडौँ होइन अमेरिका पढ्न पाउनुपर्छ, अमेरिकाको राम्रो स्कुलमा पढ्नुपर्छ, काठमाडौँको रातो बङ्गलामा एडमिसन गर्नुहुन्छ होला सायद उहाँले, मलाई त्यस्तो लागिरहेछ, सेन्ट जेभियर्समा लिटल एन्जलमा एडमिसन हुन्छ जस्तो लागिरहेछ मलाई पक्कै पनि। तर आज मलाई षड्यन्त्र भयो नि त, किनभने यत्रो खेलाएर उहाँसँग 3 महिना म सँगै हिँडेको छु, खाइ नखाइ दुःख गरेर हिँडेको छु, आज मलाई के काट हान्ने?
तपाईँमाथि षड्यन्त्र भयो भन्ने
उहाँले लाइन लान पाउनुहुन्छ, मलाई गुनासो छैन। तर दिपक सर कम्तीमा नानी नपढ्ने भयो यार तपाईँकोमा, मलाई होस्टेलदेखि बच्चा लगेको, मैले घर घरमा बच्चा लिन जाने हो, म स्कुलको प्रिन्सिपल मेरो इज्जत छैन। उहाँ मैले एउटा कुरा उहाँले भन्नुभएको छ अशाेक दर्जीलाई, तपाईँको चाहिँ युरोपको लागि चाहिँ तपाईँको चाहिँ युकेजी एक्जाम गर्दा छुट्यो भनेर अशाेकको परिवारलाई भन्दै गर्छ। युकेजीको एक्जामले छुटेको युरोप जान, मैले युकेजीको लेटर दिएर पठाएको छु, के अरे स्कुलबाट लेटर अशाेक दर्जी का प्रोग्राममा जान पाउनुपर्छ भनेर मैले उहाँ आइडी कार्ड लेखेर आइडी कार्ड बनाएर दिएको छु, मैले एडमिट आइडी कार्ड पनि चाहिन्छ भन्नुभयो। इभन मेरो बुबा आफै पनि उहाँहरूको नाता प्रमाणितको लागि चाहिँ बाबुआमाको नाता प्रमाण चाहिन्छ भन्दा मेरो बुबा आफै लागेर हिँड्नुभयो। के हामीले अशाेक दर्जी युरोप नजाओस् भनेका थियौँ हामीले? यस्तो खालको ब्लेम लगाइदिएर म माथि उहाँको परिवारमाथि मेरो लालछना लगाइदिएर हाम्रो सन्मतलाई उहाँले चिस्याइदिन मिल्छ? बडो दुःख लाग्यो उहाँको चरित्र देखेर।
अब तपाईँ एउटा जिम्मेवार व्यक्ति, शैक्षिक क्षेत्रमा लामो काम गरेको, अब यसको कन्क्लुजन, यसको समाधान के हुन सक्छ तपाईँको विचारमा?
ठिक छ, आज अशोक दर्जीको नाममा जोडेका नानीहरू धेरै छन्। मैले अहिले पनि भन्छु मिडियामा, म अशोक दर्जी मात्रै हेरेर पढाउन खोजेको होइन। मैले उसको दुईजना नानी छोरीहरू छन्, म क्लास 10 सम्म पढाइदिन्छु। उहाँले जिम्मा लिनु पर्ने टङ्क बुढाथोकीले, म भन्दिनँ किनभने मेरो इज्जतको कुरा छ। तीजना नानी म पढाइदिन्छु, भुइँकटहरूको कुरा छोडौँ, त्यो छुट्टै प्रोजेक्टको कुरा हो। तर म यति भन्न चाहन्छु, टङ्कजीले आज मेरो 12 वर्षमा एग्रिमेन्ट छ, कतिवटा इन्टरभ्यूमा भन्नुभएको छ बेथेल स्कुलमा नानी पढ्छ, दिपक सरमा पढ्छ भनेर। आज उहाँले परिवारलाई सुटुक्क बनाएर बाउलाई काठमाडौँ नानी लिएर पठाउने त्यो खालको जुन जाल खेल्नुभयो, यहाँबाट देखियो कि अब दिपक पनि किकआउट हुँदैछ। तमाम फ्यानले मलाई गाली गर्नुभएको छ, के मैले गल्ती गरेँ, मैले अपराध गरेँ? अब टङ्कजीले आरोप लाग्छ तपाईँको श्रम शोषण गर्नुमा, त्यसको तपाईँ डिफेन्ड मैले लिने। एकपल्ट तपाईँको जग्गाको विषय आयो, मैले पैसा दिएको, पैसा 5 लाख पैसा टङ्क बुढाथोकीले दिनुभएको मैले दिएको, त्यसमा पनि होइन भने मैले डिफेन्स गरेँ। त्यहाँदेखि लिएर टङ्क बुढाथोकीलाई तपाईँको चाहिँ पैसा खायो भने आरोप लाउँदा, टङ्क बुढाथोकीले पैसा खायो आरोप लाउँदा मैले त्यही डिफेन्समा चाहिँ मैले फोन गरेर टङ्क मैले बुझाइरहेको थिएँ। त्यतिखेर श्यामहरि भक्तले स्क्रिन तपाईँको चाहिँ उहाँले त्यो रेकर्ड गर्नुभएको छ, मेरो मोबाइलदेखि गएको होइन।
उहाँले गरेको त्यो स्टिङ अपरेसन चाहिँ गलत हो त यथार्थ ल्याउनुलाई?
उहाँले गरेको चाहिँ अहिले चाहिँ लाग्छ सही रहेछ, किनभने यो प्लान रहेछ, यो प्लान देख्दा चाहिँ सही गर्नुभएको छ उहाँले चाहिँ, किनभने यत्रो प्लान गर्नु हुन्थेन,
दिपकजीलाई मेरो एउटा क्वेसन, अब काठमाडौँ लगिसके पछाडि उहाँ काठमाडौँमा पढ्ने भनेको टङ्क बुढाथोकीसँग बसेर पढ्ने हो। जो उहाँको म्यानेजरले जुन प्लान सुनाउनु भयो त्यो अनुसार अशोकको भविष्य के होला त?
जिरो हुन्छ। त्यस कारण त्यो प्लानमा हो भने चाहिँ होइन, त्यो प्लानमा हो भने चाहिँ जिरो हुन्छ। यदि त्यो प्लान परिवर्तन गर्ने हो भने, यदि त्यो प्लान परिवर्तन हो भने खै कुनै, तर त्यो प्लानमा हो भने अशोक दर्जी जिरोमा पुग्छ।
सुन्नु न, एउटा तपाईँको
अब जस्तो नि दिपकजी, अब यो केस जस्तो दिपकजी यो केस
बढी हल्ला भयो कि बढी हल्ला भयो।
भिडियो क्यामेरा निकाल्नु क्या हो?
दिपकजी, अब यो केस चाहिँ यो दमकको मात्रै रहेन होइन, यो देशको विदेशको सम्म पुगेको यो ठुलो इन्टरनेसनल केस भइसकेको अवस्था छ होइन। यस कारणले गर्दा दिपकको चाहिँ फ्युचरमा केही चाहिँ अप्ठ्यारो आयो, दिपकको चाहिँ पढ्न पाएन अर्थात् अरू कुनै समस्याहरू आयो भने तपाईँ कति जिम्मेवार?
आज अशोक दर्जीलाई जुन तरिकाले अशोक दर्जी भन्ने पात्रमाथि जोडेर डिजे रूपक र टङ्क बुढाथोकी दिपक न्यौपाने दुवै पुगेर आयो, हेर्नुहोस् है, मलेसिया गएर आयो, त्यतिखेरसम्म केही भएको छैन।
दिपक अशोकको
आज उहाँले जुन तरिकाबाट आज जिम्मेवारीपूर्वक यतिको सङ्गीतकार यो लेभलको मान्छेले, यो लेभलको उहाँ मेरो आदरणीय मित्र टङ्क बुढाथोकीले बोल्नुपर्ने के हो त भन्दा कम्तीमा स्कुलसँग गएर एग्रिमेन्ट गरेको पेपर छ। दिपकजी मेरो साथी हो, उहाँलाई मैले किकआउट हान्नु हुँदैन, छुरी हान्नु हुँदैन, पछाडिदेखि दिपक सरको पनि इज्जत छ, उसले पनि दुःख गरेको छ भन्ने हृदयमा सेन्स नआए पछाडि अझै म गलत? म एउटा भन्न चाहन्छु, यदि अशोक दर्जी कुनै कालान्तरमा तलमाथि भयो भने त्यसको डिफेन्स लिने काम म गर्छु।
जस्तो कि जुन उर्लाबारी फोकस टिभी र पछिल्लोचोटि युवा मन नेपालका किशोर श्रेष्ठले लाई जो जति पनि दर्शकले अशोकका शुभचिन्तकहरूले चाहिँ निकै नै नराम्रो गाली गरिरहनु भएको छ, यसमा तपाईँ के भन्नुहुन्छ कि वास्तवमा उनीहरू दोषी हुन्?
दोषी होइन, बहुत गलत। आजसम्म हाम्रो साथी फ्यानोले तपाईँहरूले जतिजना बुझ्दै हुनुहुन्छ, सायद भरे मलाई नराम्रो भन्नुहुन्छ होला, धन्यवाद तपाईँलाई। म यति भन्न चाहन्छु, रियालिटी कथाभित्र जानुहोस्। कथा के हो त भन्दा चाहिँ टङ्क बुढाथोकी र सरी किशोर श्रेष्ठ र तपाईँ विवेक हिङमाङले के क्वेसन उठाएको थियो भन्दा चाहिँ दिपक सर नानीलाई पढाउन दिनुपर्छ, धेर कार्यक्रममा नकुदौँ, उहाँको एउटा क्वेसन, त्यो गलत भयो। दोस्रो कुरा उहाँले भन्नुभयो पैसाको हिसाब किताब कति भयो, तपाईँ पनि समितिमा हुनुहुन्छ भन्नुभयो, मैले देखाउन सकिनँ, उहाँले पैसा खोज्नु गलत हो। आफै स्वयं उनीहरू घर निर्माण समितिमा हुनुहुन्छ, उहाँले पैसा उठाइराखेको पैसा कति उठ्यो भनेर खोज्न नपाउने। यो विषयमा त्यसमा जिम्मेवारीपूर्वक डिजे रूपक हुनुहुन्छ, म छु जिम्मेवारी रूपमा आर्थिक समितिमा। डिजे रूपकलाई थाहा छ कति पैसा उठ्यो भनेर, मलाई थाहा छ, त्यो त टङ्गा बुढाथोकीलाई थाहा छ। हामीले पनि भनेको छौँ डिजे रूपक हामीले पनि दाइ हो हिसाब किताब सार्वजनिक गर्ने भनेकै हो। उहाँले त्यो क्वेसन पत्रकारले आज पत्रकारलाई किन विरोध गर्ने मैले नबुझेको कुरा चाहिँ, मेरो घरको छोरी बलात्कार गर्दा चाहिँ भोलि पत्रकारले बोल्दा त्यो पत्रकार भगवान हुने, कसैको गल्ती खोज्दा चाहिँ त्यही पत्रकार फटा हुने। राष्ट्रले किन आज पत्रकारमाथिको हमला देख्यो, पत्रकारमाथि किन यो खालको हामीबाट दुर्व्यवहार भइरहेछ? यो राष्ट्रको सम्पत्ति हो पत्रकार भनेको। सत्य तथ्य तितो मिठो कुरा पत्रकार खोज्ने अधिकार छ। यदि टङ्कबाट चाहिँ दिपक नेउपाने डिजे रूपलाई गल्ती छ भने हामीलाई कानुनी 20 वर्ष सजाय हामीले भोग्नुपर्छ नेपाल सरकारको कानुनको आधारमा। गल्ती छैन भने पनि उहाँले खोज्न पाउनुहुन्छ, गल्ती छ कि छैन भने नेपालको एउटै मात्रै कानुनसँग लड्न सक्ने पत्रकारिता क्षेत्र भनेको त्यही मात्रै हो, पत्रकार हो, एउटै मात्रै क्षेत्र हो जो राज्यसँग लड्ने भनेको चाहिँ आज पत्रकारिता क्षेत्र मात्रै हो। भोलि केपी शर्मा ओलीको विषयमा अथवा कसैको विषयमा के आरोप लाग्यो भने पत्रकारले खोज्ने कि नखोज्ने?
त्यही कुरा आज तपाईँ धुर्म सुन्तलीको विषयमा आरोप आयो, पत्रकारले खोज्ने कि नखोज्ने, तर उहाँले गल्ती गरेको छ छैन भन्ने कुरा कानुनले बताउने कुरा हो।
दिपकजीलाई ठिक छ दिपकजी, म तपाईँलाई अर्को एउटा क्वेसन गर्छु।
सकौँ,
टङ्क बुढाथोकीले लाँदा मात्रै अशोक दर्जीको घर निर्माण भएको हो कि जुन उर्लाबारी फोकस टिभीले पहिलोचोटि अशोकलाई बाहिर ल्याएर उर्लाबारीमा कार्यक्रम गरेको थियो, त्यस पछाडि उनीहरूले पनि घर बनाउने किसिमको प्लान गरेको जस्तो मलाई लाग्छ, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? टङ्क बुढाथोकीले गर्दा मात्रै अशोकको घर बनिएको हो त?
अशोक दर्जी र टङ्क बुढाथोकीको भेट हुनुभन्दा अगाडि उर्लाबारी फोकस टिभीले 50,000 पैसा चाहिँ कलेक्सन गरेको थियो घर निर्माणको लागि।
अनि पत्रकार को पनि थिए?
त्यस पछाडि तपाईँको चाहिँ पथरी, दमक र उर्लाबारीका तमाम पत्रकार, त्यति मात्रै होइन उर्लाबारीको मेयर खड्ग फागोको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। त्यतिखेर मलाई प्रेसर गरेको थियो कि दिपक सर तपाईँले चाहिँ यो बच्चालाई तपाईँले चाहिँ पढाइदिनुपर्छ भन्दा त्यतिखेर म बच्चा पढाइदिन्छु भनेर त्यो दिन मैले लगेको, जतिखेर मेयरको हातबाट मैले बच्चा लगेको त्यतिखेर। आज उहाँले मलाई क्वेसन सोध्दै हुनुहुन्छ, दिपक सर बच्चा के हुँदैछ? मैले के एन्सर दिने? दमक नगरपालिका भोलि मलाई सोध्दैछ बच्चा कहाँ गयो दिपक सर तपाईँलाई हामीले बच्चा दिएको, मैले के एन्सर दिने? भोलि मैले यत्रो 12 वर्षको कागज गरेको छ, आज जाँदा जाँदै बाटामा के भयो एक्सिडेन्टली के भयो भने भोलि मसँग कागज गरेको छ, जिम्मेवारी म पक्ष हो कि होइन? कम्तीमा बच्चा लगिराख्दा म बच्चा काठमाडौँ नपढ्नु भन्ने कुरा होइन, तर
जस्तै कि दिपक सर सुन्नु, म एउटा तपाईँको बिचमा कुरा काटेँ। तपाईँले हिजो चाहिँ को दिनमा चाहिँ टङ्कसँग राम्रो हुन्जेलसम्म चाहिँ तपाईँले काहीँ मिडियामा केही पनि बोल्नु भएन, आज एउटा बच्चा लाने विषयमा चाहिँ बोल्नु उचित होला त?
सही कुरा एउटा तपाईँलाई भन्दैछु, टङ्क बुढाथोकीले यस्तो खालको व्यवहार मसँग गर्नुहुन्छ भने 100% सोचेको थिइनँ। तर आज उहाँले जुन खालको ब्याकी घान्दै आउनुभयो, मलाई लास्टमा यस्तो ट्र्यापमा पारेर यो खालको अवस्था पारेर अनि अब दिपक न्यौपानेबाट काम हुन सक्दैन भन्ने पारेर अनि यसरी भगाएर बच्चा लाने, यो को सत्य हो को गलत हो? तमाम छन् देश विदेशमा बस्ने साथीभाइहरू मित्र हुन्छ, दिपक न्यौपाने ठाउँमा बसेर कुरा गर्नुहोस्। मैले कुनै दिन टङ्कसँग बच्चा बस्नु हुँदैन भन्ने विरोध गरेको छुइनँ, तर लाँदामा सिस्टमेटिक लानुपर्छ। अर्को कुरा म त्यही पनि कानुनको कुरा गर्न चाहन्छु। यतिखेर कुनै स्कुलमा बच्चा एडमिसन गर्दा त्यो स्कुलको चाहिँ ट्रान्सफर सर्टिफिकेट चाहिन्छ। कुनै प्रिन्सिपलले बच्चा लिँदैछ भने म भन्न चाहन्छु जुन स्कुलले बच्चा लिँदैछ त्यो स्कुलको प्रिन्सिपललाई फोन गर्नुपर्छ। यदि उहाँ स्कुलमा बोर्डिङ स्कुलमा काम गरेको सच्चा प्रिन्सिपल हो भने, होइन भने अशोक दर्जीको ठाउँमा एनीबडी कोही बच्चा दस एडमिसन लिन कुनै स्कुलले एडमिसन लिन मान्दैन यतिखेर।
हुन्छ, सकौँ। Thank you.
Okay, ल समय दिनुभयो दिपकजी, धेरै धन्यवाद।
हस्, thank you, thank you दिपकजी, thank you.
यो सर्वाधिक।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.